दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 अन्तर्गत एकदम व्यस्त रिङ रोडको यो मित्र पार्क र चाबहिल चोकमा भर्खरै मात्र काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले आकाशे पुलको लागि शिलान्यास गर्नुभएको छ। दुईवटा पुल बन्दैछ, यो विषयमा हामी कुराकानी गर्छौँ। हामीसँग वडा नम्बर 7 का वडाध्यक्ष हुनुहुन्छ। हामी वडाध्यक्षज्यूसँग कुराकानी गर्छौँ। नमस्ते वडाध्यक्ष, शुद्ध कुमार डङ्गोल वडाध्यक्ष हुनुहुन्छ।
नमस्ते।
यो पुलको जुन विषय छ नि, कस्तो खालको पुल बन्दैछ बताइदिनुहोस् न।
यो चाहिँ अब एक ठाउँबाट अन्त सार्न पनि भन्ने पुल हो।
हजुर
यो स्टिल स्ट्रक्चरमा बन्छ।
हजुर
यसको चाहिँ चौडाइ 2 मिटर हो, लम्बाइ चाहिँ रिङ रोडको चाबेलको रिङ रोडको चाहिँ 33 मिटर छ भने यताको चाहिँ 16 मिटर लम्बाइ छ।
हजुर हजुर। चाबेलमा लामो बन्ने भयो।
चाबेलमा लामो।
सार्न मिल्ने भन्नुको अर्थ यो पछि सार्नु पर्ला भन्ने स्थितिको कारण?
होइन, यो कसो भने अहिले काठमाडौँ महानगरपालिकाले जति पनि अहिले यो आकाशे पुल बनाउँदैछ त्यो कुनै अवस्थामा सार्नु पर्यो भने पनि सार्न मिल्ने हिसाबले स्ट्रक्चर बनाएको छ।
हजुर हजुर। किनभने अर्को चाहिँ चक्रपथ विस्तारको कुरा छ होइन। अब पहिले नयाँ बस पार्कमा पुल बनिएको थियो, पछि भत्काउनु पर्ने स्थिति आयो। जसरी कलङ्कीको विगत अलि लामै अगाडिको कुरा गर्ने हो भने पनि त्यस्तै भयो। त्यही हिसाबले तपाईँहरूले अलिकति खर्च पनि बस्ने, पछि सार्नु पर्यो भने चिजबिज पनि बस्ने भनेर सतर्कता अपनाउनु भएको हो कि?
होइन, अहिलेको डिजाइन नै, अहिले स्टिल स्ट्रक्चरको डिजाइन नै पहिलाभन्दा फरक छ जस्तो मलाई लाग्छ।
हजुर
अब हजुरले अघि भन्नुभयो जस्तो गरेर यो गोङ्ग बुङ्को र अन्त ठाउँको चाहिँ जुन हामीले नष्टै गर्नुपर्ने अवस्था थियो भने अहिलेको चाहिँ अब कति वर्ष टिक्छ भन्ने कुरा पनि हो।
हजुर
अर्को चाहिँ कसो भने जुन यो रिङ रोड एक्सटेन्सनको कुरा आएको छ, यो चाबेल क्षेत्रमा चाहिँ हाम्रो गोपीकृष्णतिर नै त्यहाँसम्म मात्रै अहिले सडक चौडाइको कुरा आएको छ।
हजुर
चाबेलदेखि गौशालासम्म चाहिँ लिङ्क रोड हो, रिङ रोड होइन।
हजुर
पहिला पुरानो बाटोमा लिङ्क गरेको रोड हो होइन।
हजुर हजुर
त्यो भएकोले यो ठाउँमा चाहिँ पशुपति क्षेत्र अन्तर्गत पनि परेका धेरै सम्पदाहरू पनि भएको कारणले चाहिँ यो ठाउँमा चाहिँ अब वाइड गर्न नसक्ने अवस्था छ।
हजुर
एउटा सर्वे चाहिँ के पनि भएको थियो भने फ्लाइवे बनाउन सकिन्छ कि भन्ने कुरा पनि गरेको थियो। फ्लाइवेको लागि पनि फार चाहिँ पुगेको अवस्था छैन।
हजुर। चाबेलमा पहिले पनि छ एउटा आकाशे पुल होइन, भनेपछि अर्को बन्दै अर्को आवश्यकता परेर कुन साइडमा बन्छ जुन अहिले जुन पुल छ नि
यो अहिले पहिला चाहिँ चाबेलबाट यो मित्र पार्क आउने ठाउँमा थियो भने अहिले चाहिँ अब चाबेलबाट चक्रपथ जाने ठाउँमा गोपीकृष्ण झर्ने ठाउँमा हुन लागेको छ।
गोपीकृष्ण झर्नेतिर? हजुर
तर पहिला चाहिँ नि यो चाबेलमा पनि धेरै दुर्घटना हुने, यहाँ धेरै मान्छेहरू नै मरेको अवस्था थियो र ठुला ठुला घटनाहरू घट्ने भएको कारणले अहिले त झन् अब सवारी साधन यति जाम हुन्छ चाबेलमा।
हजुर
अब चाबेल भनेपछि एउटा जाम हुने थलो भनेर सबैलाई चाबेल नहुँदै कहीँबाट जान सक्छ भने जाउँ भन्ने अवस्था पनि छ। त्यो अवस्थामा बाटोमा मान्छेहरूले क्रस गर्दा, जेब्रा क्रसिङमै क्रस गर्दाखेरि पनि घटना घटेको कारणले हामीले चाहिँ अब यसलाई आकाशे पुल राखेर यदि हामी माथिबाट त्यो गर्न सक्यौँ भने चाहिँ, आकाशे पुलबाट आवत जावत गर्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ एउटा दुर्घटना र अझ ट्राफिक जामलाई पनि यसले चाहिँ नि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। कति लागतको पुलहरू बन्दैछ
यो दुईटा नै एकै ठाउँमा त्यो गरे रहेछ। 1,30,42,578 रुपियाँ 64 पैसा परेको छ यसको भ्याट सहितको दुईटा पुलको।
भनेको दुईवटा पुलको?
एउटा चाहिँ उता रिङ रोडको तिरको चाहिँ यो 33 मिटरको हो भने यो चाहिँ नि 16 मिटरको हो, चौडाइ चाहिँ 2 मिटर दुइटै।
हजुर। यो पुल एउटै कम्पनीले गर्दैछ, ठेकेदार कम्पनी कुन छ यहाँ?
सबिरा भन्ने एउटा कम्पनी छ, त्यसले गर्दैछ।
ए हजुर। अब कहिलेबाट शुभारम्भ हुन्छ, कहिलेसम्म तयार हुन्छ, त्यस्तो केही छ?
यो चाहिँ अहिले यो 79 सालको जेठ मसान्तसम्म सिद्ध्याउनु पर्ने उहाँहरूसँग सम्झौता भएको छ।
भनेको त अब छिटै नै हुँदो रहेछ होइन, 5-6 महिनाभित्रै।
छिटै अब यो कसो भने सम्झौता गरेको र कार्यादेश दिने अलिक ढिलो भएको कारणले र उहाँहरू अहिले जति पनि तातेर आइरहनु भएको छ, मेरो विचारमा त्यतिभित्र बन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। यो कस्तो खालको पुल बन्छ सर? जस्तो आकाशे पुल भन्ने बित्तिकै चारैतिर जाने खालको पनि हुन्छ नि होइन, जुन चार दिशालाई केन्द्रित बनाएर नि बनाइन्छ, यो चाहिँ कस्तो बन्छ?
यो अहिले हामीले चाबेलमा बनाएको थियौँ पहिला 2 वर्ष अगाडि, त्यो जस्तै नै हुन्छ, जेट आकारको जस्तो, जिगज्याग जस्तो।
हजुर हजुर
एउटा यताबाट जाने माथि चढ्नेमा चाहिँ फुटपाथबाट पनि चढ्न मिल्ने र एउटा चाहिँ यसरी बन्छ भने उताकोबाट चाहिँ एकातिरबाट मात्रै चढ्ने। अहिले त्यहाँको भौगोलिक अवस्था हेरेर त्यो अवस्था गर्नुपर्ने थियो, नत्र भने तपाईँले भन्नुभयो जस्तैबाट दुईतिरबाट चल्ने गर्न पाएको भए बटुवाहरूलाई धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर। चक्रपथ विस्तार जसरी पहिलो फेज सँगसँगै अहिले दोस्रो फेज कलङ्कीदेखि यो धोबी खोलासम्म हुँदैछ, तेस्रो फेज अन्तर्गत भन्ने कुरा थियो, यो बिचको अरू भाग यो हुँदैन त्यसो भए कि यो चाबेल एरियाको अलिकति संरचनाको विषयमा भनौँ न होइन, घरहरू पनि अलिकति पुरानो बस्ती भन्ने कुराहरू आइरहेको छ।
हजुर, यो पुरानो बस्तीभन्दा पनि सम्पदा छ, एउटा धन्नो चैत्य छ, एउटा जयबागेश्वरी छ र अरू साना साना सम्पदाहरू पनि भएको कारणले चाहिँ मेरो विचारमा यसलाई चाहिँ एक्सटेन्सन होला जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर हजुर
यदि सम्पदा नै बिगारेर गर्यो भने मात्रै हो, नत्र भने गर्दैन जस्तो लाग्छ। तर यसको पहिला चक्रपथ बनाउँदाखेरि जुन यो सुकेधाराबाट जुन यता मोडेको छ त्यो यता आउने खालको रिङ रोड थिएन पहिला डिजाइन गर्दा मेरो विचारमा है।
हजुर हजुर हजुर। कपनतिर पस्ने थियो यो, बौद्धतिर जाने थियो।
कपन होइन कि यो चाहिँ नि सरस्वती नगर हुँदै यो बौद्धको छेउछाउ भएर एयरपोर्टलाई घुम्ने छ जस्तो मलाई लाग्छ होइन।
हजुर
त्यो अब कुन कारणवश यता लिङ्क गर्यो र अब त्यो बेलामा 14 अञ्चलको अञ्चलाधीश विष्णुमणि आचार्यज्यूबाट यो चाबेल चाहिँ नि अविकसित भएको कारणले यसलाई लिङ्क गरे भन्ने पनि कहीँ कहीँ सुन्नमा आउँछ, तर त्यति साह्रो नहुन पनि सक्छ त्यो।
हजुर हजुर।
तर सबभन्दा अहिले यो गौशाला र यो ठाउँमा चाहिँ यो रिङ रोड पुरै अर्को पहिला भएको बाटोमै लिङ्क चाहिँ गरेको कारणले अहिले चक्रपथ लिङ्क त्यो वाइड गर्नेमा यो परेन।
यो परेन। हजुर। यो तपाईँको वडा केही केन्द्रित भएर कुरा गरौँ, यो बाहेक अरू जाम हुने स्थलहरूको त्यहाँ पनि केही पुलको विषयहरू सोच्दै हुनुहुन्छ कि अथवा यति भए पुग्छ भन्ने छ?
होइन, यसो हो रहेछ क्या, कसो भने यो आकाशे पुल जहाँ पनि चाहिन्छ जस्तो लाग्छ होइन, तर बस्ती बसेको ठाउँमा आकाशे पुल बनाउन गाह्रो हुँदो रहेछ।
हजुर हजुर
हामीले त्यो पहिला बनाउँदाखेरि पनि त्यहाँबाट जुलुसै आएको थियो होइन।
हजुर
त्यो पछि हामीले तपाईँहरूको घरमा तपाईँहरूको जग्गामा बनाउनु लाग्यो होइन, तपाईँहरूको जग्गा हामीले अधिकरण गरेर बनाउन आएको होइन, सरकारी जग्गा प्रति जग्गा कति छ त्यसमा बनाउन लागेको हो भन्ने हिसाबले हामी अगाडि बढ्दाखेरि पनि धेरै गाह्रो हुँदो रहेछ यो चाहिँ, किनभने आवश्यक छ।
हजुर हजुर
अहिले 7 नम्बर वडामै भन्ने हो भने कालो पुलबाट माथि आउने ठाउँमा पनि धेरै जाम हुने भइसकेको अवस्था छ।
हजुर
त्यो भएकोले अब त्यहाँ चाहिँ बाटै मान्छे हिँडेर होइन कि, तर अब बाटो नै साँघुरो भइसकेको अवस्था छ। अहिले जुन पनि चाबेल आउने बाटोहरू यो गौरीघाटबाट माथि आउने, कालो पुलबाट माथि आउने, गणेशथानबाट चाबेल जाने बाटोहरू अहिले फराकिलो छैन होइन।
हजुर।
त्यो बेलामा पुरानो बस्ती भएको कारणले सानो फराकिलो भए पनि त्यो बेलालाई पुग्थ्यो भने अब चाहिँ बस्ती विस्तार र पपुलेसन बढेको कारणले त्यो नपुग्ने अवस्था छ। त्यो भएकोले धेरै ठाउँमा चाहिँ बनाउनु पर्छ। मेरो विचारमा चाबेलकै 7 नम्बर वडामा भन्ने हो भने एउटा चाहिँ चुचुपाटीमा पनि बन्नुपर्छ जस्तो मलाई लाग्छ, 6 नम्बर र 7 नम्बर वडा गरेर। र त्यस्तै गरेर अब रिङ रोडको त्यो पुल अहिले गोपीकृष्णतिर त्यहाँ पनि बनाउनु पर्ने अवस्था छ।
समग्र भन्दाखेरि आम मानिसले भनौँ, अब मैले पनि के सोचेको थिएँ भने अब जसरी विगत नयाँ बस पार्क अथवा कलङ्कीतिरका पुलहरू चक्रपथ विस्तारका कुरा गरिरहँदाखेरि हटाउनु पर्ने स्थिति आयो, अहिले साइट क्लियर गर्दाखेरि बस पार्क पनि हटिसकेको छ होइन। अब भोलि अब तेस्रो फेजमा यहाँ पनि क्लियर होला, अब हटाइहाल्नुपर्ने स्थिति आउला कि भन्ने थियो। त्यसो भए यो चक्रपथ विस्तार को अन्तर्गत तेस्रो फेज अन्तर्गत चक्रपथको चौडाइ गर्ने काम यहाँबाट हुन्न कि दिनुहुन्न तपाईँहरूले, के हो खास कुरो?
यो होइन, हामीले दिने नदिने भन्दा पनि सरकारले चाहेर पनि लिन नसक्ने अवस्था छ, किनभने युनेस्कोले पनि दिँदैन यहाँ।
हजुर हजुर
किनभने एउटा पशुपति पछाडि यो एउटा ताम्रेश्वरमा त्यो एउटा जङ्गलभित्र जुन बाटो खोलेको थियो त्यो सुद्धा रोकेको अवस्था छ अहिले युनेस्कोले गर्दाखेरि भने।
हजुर,
अब विश्व सम्पदामा राख्ने हो भने यी कुराहरूलाई चलाउनु भन्दाखेरि पनि यो सम्पदालाई कसरी बचाउने र अन्तबाट कसरी निकास निकाल्ने भन्ने कुरा सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
जोगाउनु पर्यो।
हामीले त्यहाँ त्यो पशुपतिको जङ्गलमा अब फाँडिसक्यो, सबै सिद्ध्याइसक्यो, त्यहाँ टनेल बनाएर 4 लेनको बनाउँछु सडक विभागले, हामीलाई भनिदिनु, हामी बनाउन तयार छौँ भन्दाखेरि पनि दिएको अवस्था छैन। टनेलमाथि रुख जस्तो छ त्यस्तो रोप्छु भन्दा पनि दिएको अवस्था छैन होइन। त्यो भएकोले
त्यो हिसाबमा अब अहिले बनेका आकाशे पुल तत्काल उठाउनु पर्ने स्थिति छैन त्यसो भए।
मेरो विचारमा यो पर्दैन होला जस्तो लाग्छ। तर केशव स्थापित पालामा 54-55 सालमा चाहिँ एउटा चाहिँ रूपरेखा कोरेको थियो, भनौँ न अब गौशालाबाट रातो पुल जाने, रातो पुलबाट दायाँ बायाँ अलि ठुलो फराकिलो बाटो बनाउने र अनि गोपीकृष्णमा लगेर जोड्ने भन्ने कुरा थियो। त्यो एउटा सक्सेस भइदिए भए यो रिङ रोड अलिकति चाबेललाई त्यति भार पर्दैन कि जस्तो लाग्थ्यो। अब यो रिङ रोडबाट रिङ रोडै जानलाई चाबेल माध्यम मात्रै बन्यो होइन, त्यहाँबाट जानै पर्छ।
हजुर,
अनि त्यो पछि सबैलाई त्यो जाममा एकचोटि पर्नै पर्ने अवस्था बाध्यता भएको छ।
हुन्छ। अन्त्यमा आकाशे पुल केन्द्रित कुराकानी गऱ्यौँ। वडा नम्बर 7 मा अरू के गर्दै हुनुहुन्छ तपाईँहरूले यस्तै विकास निर्माण उल्लेखनीय कुराहरू?
हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा जनप्रतिनिधि भएर आइसकेपछि विभिन्न ठाउँमा अव्यवस्थित रूपले जुन भौतिक पूर्वाधारहरू अस्तव्यस्त भइरहेको ठाउँमा अहिले करिब करिब हामीले 7 नम्बर वडामा भएका बाटोघाटोहरू सबै ठाउँमा हामीले निर्माण कार्य सम्पन्न गरिसकेका छौँ भने अहिले यो मालपोत बनिरहेको ठाउँमा अनि यो पावर हाउस भएको ठाउँमा र अर्को चाहिँ ओम कलेजको माथि चाहिँ हामी ढलान र पिच गर्ने तयारीमा छौँ।
हजुर
अब धेरै जस्तो हामी आइसकेपछि व्यवस्थित भएको छ र सरसफाइदेखि विभिन्न सामाजिक क्रियाकलापमा पनि हामी अगाडि बढेका छौँ। र अझ मैले त काठमाडौँ महानगरपालिका वडा नम्बर 7 झन्डै तेस्रो बढी विद्यालय सङ्ख्या भएको वडा भएको कारणले मैले चाहिँ एउटा सुसंस्कृत शिक्षा र भनौँ न सुसंस्कृत शिक्षा र अझ एउटा चाहिँ हामीले प्रोजेक्ट पवित्र अनुसार हामीले चाहिँ फर्स्ट मेन्सुरेसनको विषयलाई लिएर 50वटा स्कुलमा हामीले 6 कक्षादेखि 10 कक्षा र अझ प्लस हामीले कलेजमा पढेका लेडिजहरूलाई हामीले एउटा 4 घन्टाको एकचोटिमा 4 घन्टाको काउन्सिलिङ प्रोग्रामहरू लगेको छौँ। त्यसले चाहिँ एकदमै हामीलाई राम्रो फिडब्याक आएको छ र यो कुरालाई पछि जो जनप्रतिनिधि आए पनि हामीले आउँदा पुस्ता कस्तो बनाउने भन्ने जिम्मा हामी जनप्रतिनिधिको हो भन्ने हिसाबले अगाडि बढेको खण्डमा हामीले आउँदा पुस्तालाई सुसंस्कृत शिक्षा र उहाँहरूको स्वास्थ्य, उहाँहरूको भनौँ न अहिले पनि शिक्षा कुन हिसाबले दिइरहेका छौँ जस्तो मलाई लाग्छ भने हामीले विदेशीको लागि शिक्षा दिइरहेका छौँ कि स्वदेशमै काम गर्नको लागि युवा शक्ति उत्पादन गरिरहेका छौँ भन्ने हिसाबले कुरा गर्दा अहिले हामीले बोर्डिङ स्कुलमा पढेका विद्यार्थीहरूलाई युरोप, अमेरिका, जापान पठाइरहेका छौँ भने सरकारी स्कुलमा पढेका विद्यार्थीहरूलाई खाडी मुलुकमा पठाइरहेको अवस्था छ। यसरी हामीले युवा शक्तिलाई बाहिर पठाएर यहाँ समृद्धिको नारा लगाएर समृद्धि होला जस्तो चाहिँ मलाई लाग्दैन। यसमा हामी सबै, तपाईँ सञ्चारकर्मी, हामी जनप्रतिनिधि र अझ यहाँ भएका सबै जनताले पनि यो विषयमा अलि सोचेर अगाडि बढेको खण्डमा हामीले अधिकार मात्रै होइन, हामीले गर्नुपर्ने जिम्मेवारी र उत्तरदायित्व पनि सबैले आफ्नो ठाउँबाट वहन गर्यो भने हामीले आउँदा पुस्तालाई समृद्ध नेपाल दिन सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर, हुन्छ। समय संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।